विशेष गरी सिलिचोङ गाउँपालिका यो सञ्चारबाट धेरै टाढा, सञ्चारको समस्याले गर्दाखेरि धेरै टोल बस्तीहरू प्रभावित छ। त्यसैले हामीले चाहिँ यो नेपाल टेलिकम दूरसञ्चारसँग समन्वय गरेर विगत लगभग 1.5-2 वर्ष अगाडिबाट समन्वय गरेको जुन अहिले कार्यान्वयन गर्ने स्टेजमा त्यहाँ सिलिचोङ 2को बाला जहाँ चाहिँ स्काई टावर जडान भएको थियो त्यही ठाउँ लोकेट गरेर यो GSM को 4G सेवा उपलब्ध गराउने सिलसिलामा त्यहाँ चाहिँ टेन्डर लागेर पनि यो अस्ति हाम्रो प्राविधिक साथीहरू गएर त्यहाँ लेआउट गर्ने काम सुरु गर्नुभएको थियो। त्यसपछि तत्कालै निर्माण कार्य अगाडि बढाएर तत्कालै सम्पन्न गरेर सेवा प्रवाह गर्ने भनेर योजना बनेको थियो। तर यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि अधिराज्यव्यापी लकडाउन सुरु भयो। त्यही कारणले लकडाउनले प्रभावित बनेर त्यहाँको प्राविधिक टिम फर्किने भयो। त्यसपछि लगभग 3-4 महिना पछाडि मैले सम्बन्धित दूरसञ्चार कार्यालयको चाहिँ कार्यालय प्रमुखज्यूलाई मैले सम्पर्क गरेँ। हाम्रो अस्ति बाँकी रहेको काम अगाडि बढाउनको निम्ति प्रक्रिया कहाँ पुग्यो भनेर मैले जिज्ञासा राख्दाखेरि उहाँले त्यहाँ काम गर्ने प्राविधिक साथीहरू चाहिँ यो PCR परीक्षण गर्दाखेरि पोजिटिभ देखिएकोले गर्दाखेरि आइसोलेसनमा हुनुहुन्छ। आइसोलेसनबाट निस्किसके पछाडि उहाँहरूको PCR test गरेर नेगेटिभ आयो भने, रिपोर्ट आयो भने त्यस पछाडि चाहिँ हामीले तत्काल पठाउँछौँ भन्ने कुरा गर्नुभएको थियो। मैले भर्खर पनि उहाँहरूलाई सम्पर्क गरेँ र उहाँहरू जुन काम गर्ने टिम, प्राविधिक टिम चाहिँ फिल्डतर्फ आइसकेको भन्ने जानकारी प्राप्त भएको छ र उहाँले चाहिँ उहाँहरूको सम्पर्क नम्बर पठाएर सहयोग गर्छु भन्नुभएको छ। अब तत्कालै मैले उहाँहरूलाई सम्पर्क गरेर फिल्ड कहिले आइपुग्नुहुन्छ, अब यो चाहिँ महान चाड बडा दसैँको पनि आगमन भइराखेको छ। यो सायद यो बडा दसैँ सम्पन्न भइसके पछाडि तत्कालै चाहिँ निर्माण स्थलमा निर्माण कार्य सुरु हुन्छ भन्ने हामीले आशा गरेका छौँ।